तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अन्तत वाम एकता भैरी छाड्ने भयो। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्ड बीच संवाद गराउने तयारी। स्थानीय चुनावको साइड इफेक्ट, संघीय चुनावका लागि नयाँ गठबन्धन बनाउने दौडधुप। चुनावमा अन्तर्घात भएको नेकपा एमालेको निष्कर्ष, कारबाहीमा घनश्याम भुसाल। नेकपा एमाले अध्यक्ष ओलीको भनाई 11 वर्षअघि झलनाथ खनालको सरकार ढाल्नेदेखि घनश्यामको कारबाहीसम्म देउबालाई अमेरिका भ्रमण अघि नै सत्ताबाट हटाउने खेल सुरु। रामकुमारी झाँक्रीलाई फिर्ता ल्याउन मन्त्री हेरफेर गर्दै नेकपा एकीकृत समाजवादी अध्यक्षले पाए जिम्मा। अब जब केपी ओलीले 11 वर्षअघि प्रधानमन्त्री झलनाथ खनालको राजीनामा मागेका थिए, त्यस्तै हालत भयो घनश्याम भुसालको, पार्टीबाटै निष्कासन गर्ने चेतावनी। अन्तत प्रधानमन्त्री देउबालाई लाग्यो इतिहासकै निकै ठुलो झड्का, भित्रभित्रै चल्दैछ वाम गठबन्धनको बहस। एमाले अध्यक्ष ओली र प्रचण्ड नजिकिँदै भुसालमाथि अनुशासनको कारबाही, एमालेमा बाँकी रहेका नेपाल पक्षका नेतालाई ओलीको सन्देश। माओवादी अध्यक्ष प्रचण्डले रचे देउबालाई प्रधानमन्त्रीबाट हटाउने यस्तो रणनीति। माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने गरी प्रचण्डको यस्तो अभिव्यक्ति लोसपा किन बनाउन चाहन्छ लोकतान्त्रिक गठबन्धन। अन्तत देउबालाई निकै ठुलो घात, प्रचण्डले गरे यति ठुलो अन्तर्घात। र देउबाले माधव कुमार नेपाल नेतृत्वको चुनावी सरकार बनाउने समझदारी गरेको डरलाग्दो खुलासा। प्रचण्ड साक्षी। अन्तत चैट हुने भयो यी मन्त्रीहरूको पद। 6 जना मन्त्रीले दिए राजीनामा र देउबाको पद पनि चैट हुने संकेत। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। नेपाली राजनीतिमा निकै ठुलो तरङ्ग पैदा भएको छ। अन्तत प्रचण्डले प्रधानमन्त्री देउबालाई हटाउने भएका छन्। प्रधानमन्त्री देउबाको अमेरिका भ्रमण अघि नै देउबालाई प्रधानमन्त्रीबाट हटाउने प्रचण्डले रणनीति सुरु गरेका छन्। यता भने नेकपा एकीकृत समाजवादीका यी मन्त्रीले राजीनामा दिएका छन्, मन्त्री फेरिएका छन्। रामकुमारी झाँक्री र प्रेम आलेलाई मन्त्रीबाट हटाइएको छ। यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। माधव नेपालको पार्टीबाट अब यी 4 जना सांसद मन्त्री हुँदैछन्, को को बन्दैछन् त मन्त्री, यसबारेमा पनि जानकारी दिनेछौँ। साथै वाम गठबन्धनको भित्री छलफल सुरु भएको छ र एमाले अध्यक्ष ओली र प्रचण्ड बीच नजिकता बढ्दै जान थालेको छ। अब उनीहरू नजिक हुन थालेका छन् र नेकपा एमाले र माओवादी बीच वाम गठबन्धन गर्ने निश्चित देखिएको छ र नेपाली काङ्ग्रेसलाई निकै ठुलो धक्का लाग्ने लगभग निश्चित देखिएको छ। यो विषयमा पनि जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमाले स्थायी कमिटी सदस्य घनश्याम भुसालमाथि अनुशासनको कारबाही सिफारिसले पार्टीभित्र तरङ्ग ल्याएको छ। पार्टी अध्यक्षका विरुद्ध बोलेको भन्दै पार्टीको अनुशासन आयोगले उनलाई कारबाहीको सिफारिस गरेको हो। घनश्याम भुसालले स्थानीय तह निर्वाचनमा पार्टीले पराजय भोग्नुको कारण अध्यक्ष केपी ओली भएको बताएका थिए। सोही आधारमा उनले राजीनामा दिनुपर्ने समेत माग राखेका थिए। घनश्यामले अध्यक्ष ओलीको राजीनामा माग गरेपछि ओलीले अनुशासन आयोग मार्फत उनलाई कारबाही गर्न निर्देशन दिएका हुन्। सोही आधारमा केशव बडाल अध्यक्ष रहेको अनुशासन आयोगले उनलाई कारबाही सिफारिस गरेको हो। अब बस्ने सचिवालय बैठकले उनीमाथिको कारबाहीको विषयमा निर्णय गर्नेछ। 19 सदस्यीय सचिवालयको बहुमत सदस्यले उनीमाथिको कारबाही सदर गर्नुपर्ने हुन्छ। आफू विरुद्ध अभिव्यक्ति दिएकोमा आक्रोशित बनेका एमाले अध्यक्ष केपी शर्मा ओलीले आजभन्दा 11 वर्ष अघिको अभिव्यक्ति स्मरण गर्न सकिन्छ। त्यो बेला पार्टी अध्यक्ष तथा प्रधानमन्त्री झलनाथ खनालको राजीनामा माग गरेका थिए। तत्कालीन वरिष्ठ नेता समेत रहेका ओलीले सार्वजनिक अभिव्यक्ति मार्फत नै खनालको राजीनामा माग गरेका हुन्। असफल भइसकेको र यो सरकार फेरि कायम राख्नुको कुनै अर्थ छैन, त्यसकारण यस सरकारलाई धन्यवादसहित 3 महिना खेर फाले तापनि 3 महिना सरकार नामको चिजर चिडिया यस हाँगामा बस्यो, जे रस खाए खायो, नखाए नखायो, धन्यवाद छ भन्दै उनले झलनाथ खनालको राजीनामा मागेका थिए। त्यस्तै घनश्याम भुसालको उक्त अभिव्यक्तिपछि अनुशासन आयोगले कारबाहीको सिफारिस गरेको छ।
दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले असारमा अमेरिका भ्रमण गर्ने खुलिसकेको छ। भ्रमणको औपचारिक घोषणा हुन मात्र बाँकी छ। देउवाको भ्रमण प्रधान सेनापति प्रभुराम शर्माको भ्रमण लगतै हुनेछ। शर्माको भ्रमणको मिति तय भइसकेको छ। देउवाले अमेरिका भ्रमण गर्ने मिति नजिकै गर्दा गठबन्धन सरकारमा कम्पन आइसकेको छ। सत्ता गठबन्धनका शीर्ष नेताहरू प्रचण्ड र माधव कुमार नेपाल आफूलाई प्रधानमन्त्री बन्ने प्रस्ताव आएको बताइसकेका छन्, तर त्यस्तो प्रस्ताव कहाँबाट कसले गर्यो भन्ने स्पष्ट छैन। प्रधानमन्त्री देउवा प्रधानमन्त्री बन्दा माधव कुमार नेपाललाई चुनावी सरकारको 6 महिना प्रधानमन्त्री बनाउने भद्र सहमति भएको पनि चर्चा चल्न थालेको छ। त्यसो हो भने असारमा देउवाले माधव नेपाललाई सरकारको नेतृत्व हस्तान्तरण गर्ने अवस्था आउन सक्छ। यसको पुष्टि हुन सकेको छैन। देउवाले भद्र सहमति भनेको हो भने पनि अमेरिका भ्रमण नगरी पछि हट्न सक्ने सम्भावना छैन। माधव नेपालले आफूलाई प्रधानमन्त्रीको प्रस्ताव आएको भन्नु आफैमा गम्भीर विषय भएको छ। अर्कोतर्फ प्रचण्डले पनि त्यस्तै अभिव्यक्ति उठाएका छन्। गठबन्धन तोडेर कम्युनिस्ट एकता गर्ने प्रयास पनि नभएको होइन। नेकपा एमाले, नेकपा एस र नेकपा माओवादी केन्द्रका दोस्रो तहका नेताहरू यसमा लागि परेका छन्। यो सजिलो भने छैन। पछिल्लो समय बाह्र शक्तिको नेपाल मामलामा भएको प्रतिस्पर्धाले परिस्थिति रोचक मोडमा पुगेको छ। अमेरिका नेपाल मामलामा आक्रामक रूपमा आएको छ। चीनले पनि अमेरिकाको बढ्दो प्रभावको सामना गर्न खोजेको छ। देउवा अमेरिका जानुभन्दा पहिले नै देउवालाई प्रधानमन्त्रीबाट हटाउन खोजिएको छ। पाँच दलीय गठबन्धनका कारण स्थानीय चुनावमा विफल भएपछि गठबन्धनमा नरहेका दलहरू छटपटिएका छन्। उनीहरूले स्थानीय चुनावमा गठबन्धन नगरेकै कारण कमजोर भएको निष्कर्ष निकाल्दै सङ्घ प्रदेश सभा निर्वाचनमा नयाँ गठबन्धन बनाउने मुड बनाएका छन्। नेकपा एमाले, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी लगायतका दलहरू अर्को गठबन्धन बनाउने तयारीमा जुटेका छन्। स्थानीय चुनावपछि यी पार्टीले आन्तरिक समीक्षा गर्दै पाँच दलीय सत्तारूढ गठबन्धनका कारण सोचे जस्तो मत परिणाम ल्याउन नसकेको निष्कर्ष निकालेका छन्। प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा तालमेल नगरे कमजोर परिणाम हासिल हुने उनीहरूको निष्कर्ष रहेको छ। एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले सत्ता गठबन्धनको चलखेलका कारण स्थानीय चुनावमा अपेक्षा गरे अनुसार सिट नआएको स्वीकार गरेका छन्। त्यसबाट पाठ सिक्दै एमाले पनि रणनीतिक ढङ्गबाट अगाडि बढ्ने उनको भनाइ छ। उनले भने, यो सत्ता गठबन्धन भत्किने र नयाँ गठबन्धन बन्ने सम्भावना पनि त्यत्तिकै छ, नभए अरू कुनै विकल्पमा जान एमाले तयार छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीले पार्टीको तर्फबाट सरकारमा सहभागी मन्त्रीलाई फिर्ता बोलाएपछि अध्यक्ष माधव कुमार नेपाललाई भेट्न मन्त्रीहरू पार्टी कार्यालय बानेश्वर पुगेका छन्। आइतबार बसेको पार्टी सचिवालय बैठकले सबै मन्त्रीलाई 24 घण्टाभित्र फिर्ता बोलाउने निर्णय गरेको थियो। 8 महिना नपुग्दै पद धरापमा परेपछि थमोतीका लागि मन्त्रीहरू नेपाललाई भेट्न पुगेका हुन्। पार्टी कार्यालयको माथिल्लो तलामा अध्यक्ष नेपाल, महासचिव डा बेदुराम भूषाल लगायत नेताहरूसँग मन्त्रीहरूको भेटवार्ता चलिरहेको छ। माधव कुमार नेपाललाई भेट्ने मन्त्रीहरूमा स्वास्थ्य मन्त्री विरोध खतिवडा, सहरी विकास मन्त्री रामकुमारी झाँक्री, पर्यटन मन्त्री प्रेम आले र श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ रहेका छन्। गत भदौ 9 गते निर्वाचन आयोगबाट एकीकृत समाजवादीले मान्यता प्राप्त गरेपछि असोजको अन्तिम साता उनीहरू मन्त्री बनेका थिए। गठबन्धन दलको भागबण्डामा एकीकृत समाजवादीले 4 मन्त्री र 1 राज्यमन्त्री सहित 5 मन्त्री पाएका थिए। त्यति बेला मन्त्रीका आकांक्षी धेरै भएपछि मन्त्रीको कार्य सम्पादक हेरी 6-6 महिनाको पालो फेरो गर्ने पार्टीले निर्णय गरेको थियो। तर सहभागी मन्त्रीले कार्य सम्पादनमा सन्तोषजनक नतिजा नदेखाएको, जनपक्षीय काम गर्न नसकेको भन्दै बैठकमा मन्त्रीहरूको तीव्र आलोचना हुँदै आएको थियो। मन्त्रीहरूको कार्यशैलीप्रति अध्यक्ष नेपाल समेत असन्तुष्ट रहेका थिए। पार्टीले चुनाव अघि नै मन्त्रीहरू फिर्ता बोलाउने भने पनि निर्वाचन आचार संहिताले गर्दा रोकिएको थियो। साथै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मन्त्री फेर्ने प्रक्रिया पुरानै रहेको प्रतिक्रिया दिएका छन्। आइतबार पुराना मन्त्रीलाई फिर्ता बोलाएर नयाँलाई मन्त्री बनाउने निर्णय गरे लगतै अध्यक्ष नेपालले पार्टीका तर्फबाट मन्त्री भएकाहरू फेरबदल गर्ने कुरा पुरानै भएको र यो समय सान्दर्भिक रहेको बताएका हुन्। साथै अध्यक्ष नेपालले मन्त्रीको शपथ गर्न लागेका नेताहरूलाई पार्टीको प्रतिष्ठा बढाउने गरी काम गर्न निर्देशन दिएका छन्। मन्त्री फेर्ने प्रक्रिया पुरानै हो र यो समय सान्दर्भिक पनि हो। अध्यक्ष नेपालले पार्टी कार्यालयमा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै भने, नेकपा समाजवादीको आइतबार बसेको सचिवालय बैठकले पुराना मन्त्रीलाई फिर्ता बोलाएर नयाँ पठाउने निर्णय गरेको हो। निर्णय लगतै अध्यक्ष नेपालले नयाँ बन्ने मन्त्रीको नाम प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएका छन्। आइतबारै अध्यक्ष नेपालले मन्त्री बन्न लागेका नेताहरूले कार्यालयमा बोलाएर पार्टीको प्रतिष्ठा उच्च राख्ने काम गर्न पनि निर्देशन दिएका छन्। पार्टीको प्रतिष्ठा उच्च राख्ने गरी काम गर्न अध्यक्ष नेपालको निर्देशन छ। अरू पार्टीका मन्त्रीहरूले भन्दा फरक र नमुना योग्य काम गर्न पनि सुझाव दिएका छन्। अध्यक्ष नेपालको निर्देशनपछि मन्त्रीका रूपमा सरकारमा जान लागेका मेटमणि चौधरीले जानकारी दिएका छन्।